नेपाली कंग्रेसको विशेष महाधिवेशनलाई सर्वोच्च अदालतको फैसलाले वैधानिकता दिएसँगै कंग्रेसमा नयाँ एकताको खाँचो देखिएको छ। तर नेताहरू बेग्ला बेग्लै समूह गुट भेलामा रमाइरहँदा फुटको सम्भावना पनि उत्तिकै देखिएको छ। कंग्रेसको शेरबहादुर देउवा, पूर्णबहादुर खड्का पक्षधर नेताहरूले सर्वोच्च अदालतको फैसला स्वीकार्ने बताए पनि गगन थापालाई सभापति स्वीकार्न भने अझै हिचकिचाहट देखिन्छ। आइतबार निवर्तमान सभापति देउवा र निवर्तमान उपसभापति खड्का पक्षले सर्वोच्चको फैसलापछि नयाँ रणनीति तय गर्न अलग्गै बैठक गरेको छ। गगन थापाको नेतृत्वमा गत पुस अन्तिमतिर भएको विशेष महाधिवेशन विरुद्ध देउवा खड्का पक्षले सर्वोच्चमा रिट दिएको थियो, जुन सर्वोच्चले हालै खारेज गरिदिएको छ। त्यसपछि शनिबार र आइतबार देउवा खड्का समूहका नेताहरू निरन्तर छलफलमा जुटेका छन्। शनिबार खड्का निवास गोल्फटारमा छलफल भएकोमा आइतबार दुम्बाराहीमा छलफल भएको हो। अदालतको पछिल्लो फैसलाले कंग्रेसभित्रको आन्तरिक राजनीतिमा नयाँ मोड ल्याएको छ। देउवा खड्का पक्षले आफ्नो आगामी रणनीति तय गर्न यो बैठक डाकेको बुझिएको छ। उक्त छलफलमा खड्का सहित नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, मिनबहादुर विश्वकर्मा, रामहरि खतिवडा लगायत सहभागी थिए। यद्यपि अदालतको फैसला मानेर अघि बढ्ने उनीहरूले बताइसकेका छन्। तर उक्त छलफलमा डाक्टर शेखर कोइराला पक्षधर नेताहरू भने सहभागी भएनन्। बरु कोइरालाकै निवासमा निवर्तमान उपसभापति धनराज गुरुङ, डाक्टर शशाङ्क कोइराला र निवर्तमान सहमहामन्त्री द्वय जीवन परियार तथा बद्री पाण्डे सहित 14 केन्द्रीय नेताहरूको सहभागितामा अलग्गै बैठक बसी दुई बुँदे निर्णय सार्वजनिक गरिएको छ, जसमा सर्वोच्च अदालतको पछिल्लो फैसलालाई स्वीकार गर्ने निर्णय गर्दै अब पार्टीमा एकता कायम राख्ने मुख्य जिम्मेवारी सभापति गगन थापाको काँधमा पुगेको निष्कर्ष निकालिएको छ। यो समूहले कानुनी फैसलालाई आत्मसात गर्दै पार्टीको आन्तरिक एकता र भविष्यको कार्यदिशा तय गर्ने भार नेतृत्वलाई सुम्पिएको हो। शनिबार देउवा खड्का पक्षको बैठकमा सहभागी भएपछि डाक्टर रामशरण महतले पनि पार्टीलाई एकताबद्ध बनाएर लग्ने अभिभारा गगन थापाकै काँधमा रहेको बताए। उनले विशेष महाधिवेशनमा गगन थापा पक्षधर नेताहरू मात्रै सहभागी भएकाले त्यो नेतृत्व अहिले सर्वमान्य नरहेको बताए। अब पार्टीको 15औं नियमित महाधिवेशन सहमतिमै सम्पन्न गर्न पूर्ण अधिकार सहितको साझा संयन्त्र निर्माण गर्न उनले प्रस्ताव गरे। 15औं महाधिवेशनबाट चुनिने नेतृत्व नै सर्वमान्य र सर्वपक्षीय नेतृत्व हुने र त्यसले नै कंग्रेसलाई एकतामा बाँध्न सक्ने उनको भनाइ छ। साझा संयन्त्रले सम्पन्न गर्ने अधिवेशनबाट चयन हुने नेतृत्वमा सबै पक्षको स्वामित्व हुने उनले बताए। विशेष महाधिवेशनमा निर्वाचित कार्यसमितिले गर्ने निर्णयहरू एकपक्षीय हुने उनको टिप्पणी छ। कंग्रेसलाई एकताबद्ध राख्ने हो भने एकपक्षीय निर्णय नगरी साझा संयन्त्र मार्फत अघि बढ्नुपर्ने र यो कुरा गगन पक्षमा नै बढी निर्भर हुने उनको भनाइ छ।
विगतको अभ्यास त सम्पूर्ण सहभागी भएर 14औं महाधिवेशनबाट निर्वाचित कमिटीको सभापतिले सानो सानो कुरामा पनि कसैले असहमति गर्यो भने उसलाई चित्त बुझाएर मात्रै चाहिँ अगाडि बढाउने चाहिँ परम्परा थियो। कहाँ कसरी तपाईँ विगतको अभ्यास चाहिँ एक लौटी किसिमबाट जाने थियो भन्न त मिलेन नि।
होइन, अहिले पनि विशेष महाधिवेशनमा त 100% भइहाल्छ उहाँहरूको।
कस्तो कुरा, विशेष महाधिवेशन सबैको सहभागिता भयो, विशेष महाधिवेशन हो। केन्द्रीय समिति त एउटा तब्का मात्रै त्यहाँ सहभागी भएर उहाँहरू चाहिँ कसरी चाहिँ सर्वसम्मति गर्नुभयो त्यो उहाँहरू नै जान्नुहुन्छ, त्यसमा अब प्रवेश गर्ने कुरो भएन। त्यसकारण सबैको सहभागिताबाट विशेष महाधिवेशन भएको भए त यो कुरै उठ्दैन थियो नि।
देउवा खड्का समूहका नेता मिन विश्वकर्माले पनि अदालतको निर्णयलाई स्वीकार गर्दै पार्टी एकताबद्ध बनाउने मुख्य जिम्मेवारी अब नयाँ सभापति गगन थापाको काँधमा आएको बताएका छन्। उनले आधिकारिकताको कानुनी विवाद अन्त्य भएको र अब प्राविधिक असहमति रहे पनि पार्टीले स्वतन्त्र न्यायपालिकाको सम्मान गर्ने बताए। नेता विमलेन्द्र निधिले उठाएका प्रश्नहरू फैसलाका विरोधाभासपूर्ण विषयमा मात्र केन्द्रित रहेको प्रस्ट्याउँदै उनले अब सबै पक्ष मिलेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
पार्टीका उपसभापति एवं कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापति भनेर नै त्यहाँ मुद्दा दर्ता गरेको हुँदा उहाँलाई कार्यवाहक सभापति भन्नलाई कुनै अप्ठ्यारो थिएन र निरन्तर भनिरहनु भएको थियो। तर हिजोदेखि जब फैसला भयो र अदालतको फैसलालाई स्वीकार गर्ने भनिसकेपछि अब उहाँ निवर्तमान कार्यवाहक सभापति हुनुभयो हिजोदेखि, होइन? त्यसलाई हामीले स्वीकारेका छौँ। र अर्को कुरा चाहिँ अब यो त कानुनी विषय टुङ्ग्यो, निरूपण भयो, यसको वैधानिकताको विषय टुङ्ग्यो, तर अब राजनीतिक विषय भनेको पार्टी एकताको विषय हो। त्यसैले पार्टी एकताका विषयमा चाहिँ निरन्तर चिन्ता व्यक्त भइराखेको छ, हामीबाट मात्रै होइन।
गत पुसको अन्तिम साता सम्पन्न कंग्रेसको विशेष महाधिवेशनमा तत्कालीन महामन्त्री रहेका गगन र विश्वप्रकाशले अनेक अनुरोध गर्दा पनि देउवा पक्षधर नेताहरू सहभागी भएनन्।
महामन्त्रीले विशेष महाधिवेशन बोलाउन सक्ने कंग्रेस विधानकै व्यवस्था प्रयोग गरेर उनीहरूले नयाँ नेतृत्व चयन गरेका थिए। उक्त नेतृत्वलाई निर्वाचन आयोगले तत्कालै मान्यता दिएर कंग्रेस प्रतिनिधि सभा निर्वाचनमा समेत गएको थियो। सर्वोच्च अदालतले पनि त्यसलाई वैधानिकता दिएसँगै देउवा र शेखर समूह मिलेर नै जानुपर्ने निष्कर्षमा पुगेका हुन्। यद्यपि कसरी मिल्ने भन्ने कुरामा भने अन्यल कायमै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र पन्त तार्किणीको रिपोर्ट।